रोहित कुमार पौडेल नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान हुन्। उमेरले 23 वर्षका मात्रै भए पनि खेलले उनी निकै अनुभवी छन्। अलराउन्डरको रूपमा उनले नेपालका लागि एक दिवसीय र टी20 दुवै ढाँचामा महत्त्वपूर्ण योगदान गरेका छन्। एक दिवसीयमा उनले 72 पारी खेल्दै 2000 रन बनाएका छन्, जसमा रोहितले 2 शतक, 11 अर्धशतकसँगै 149 चौका र 39 छक्का प्रहार गरेका छन्। एक दिवसीयमा उनले बलिङतर्फ 10 विकेट लिएका छन्। उनको उत्कृष्ट बलिङ प्रदर्शन 22 रन खर्चेर 4 विकेट हो। टी20 अन्तर्राष्ट्रियमा 72 पारीमा 1637 रन बनाएका छन्, जसमा 8 अर्धशतक बनाउँदै 130 चौका र 48 छक्का प्रहार गरेका छन्। बलिङतर्फ 13 विकेट लिएका उनको उत्कृष्ट प्रदर्शन 7 रन खर्चिएर 2 विकेट हो। सन् 2019मा दुबईमा टी20 डेब्यू गरेका रोहितले हालसम्म घरेलु प्रतियोगितामा पनि प्रभाव देखाएका छन्। हालै भएको नेपाल प्रिमियर लिगको दोस्रो सिजनमा लुम्बिनी लायन्सलाई उपाधि दिलाउने मुख्य नायक बने। रोहित 10 खेलमा 276 रन र 10 विकेटसहित सर्वाधिक रन बनाउने नेपाली खेलाडी हुन्। रोहितको यात्रा कीर्तिमानी छ। 15 वर्षमै एक दिवसीय डेब्यू गर्दै उनी 20 वर्षमै कप्तान बन्न सफल भए। रोहित नेपाली क्रिकेटको वर्तमान मात्रै होइन, भविष्यको पनि भरोसा हुन्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।